नेपाल यात्रा टिभीमा निर्जलाजीलाई स्वागत छ।
Thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
त्यतै बेवारिसीहरूलाई लासहरू जलाउने, यताउति बाटोमा त्यहाँ खाना बाँड्ने, लुगा बाँड्ने, त्यस्तै भनौँ अहिले त।
अनि हजुर यो बेवारिसे लास जलाउने जुन संस्था विनयजङ बस्नेतको छ, त्यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो?
त्यहाँसम्म चाहिँ म 3-4 वर्ष अगाडिदेखि इन्भल्भ थियो, तर मलाई मिडियामा आउन चाहना थिएँ म चाहिँ, किनकि म पढिरहेको थिएँ। पहिला म मेरो पढाइ पुरा गर्छु अनि मात्र म मिडियासम्म पुग्छु, तर काम चाहिँ गरिरहेको थिएँ, पहिल्यैदेखि इन्भल्भ चाहिँ थियो म।
ए, पहिले रूपमा पछाडिबाट सहयोग गरिराख्नु भएको थियो, भइराख्नु भएको थियो।
इन्डाइरेक्टली म इन्भल्भ चाहिँ भइरहेको थिएँ।
हजुरको घर चाहिँ कहाँ?
मेरो सिन्धुपाल्चोक चौतारा।
ए, अनि पढाइ कहाँ पुऱ्याउनु भयो?
पढाइ ब्याचलर रनिङ हो अहिले, भक्तपुर बागेश्वरी स्कुलमा पढ्दैछु।
हजुर। ए, अनि यो बेवारिसे लास एउटा हाम्रो नेपाली समाजमा, हिन्दू समाजमा के भन्ने चलन छ भने नारीहरूले लास पोल्नुहुन्न भन्ने चलन छ नि त। अनि यसमा अनि समाजले केही कुरा काट्ला भन्ने डर लाग्दैन तपाईँलाई?
समाजले कुरा त्यो काम गरे नि काट्छ, जस्तो सुकै काम गरे पनि समाजले कुरा काट्छ, त्यो मलाई थाहा छ। तर म मेरो मनले जे भन्छ त्यही गर्छु भनेर नै अगाडि बढेको थिएँ।
त छोरीहरूले लास जलाउनु हुँदैन, लास छुनै हुँदैन भन्ने सम्मको समाज छ नि त हाम्रोमा, होइन? अनि योभन्दा अगाडि पवित्र लामा बहिनीलेसम्म पनि विनयजङ बस्नेतलाई सहयोग गरिराख्नु थियो। त्यो देखेर पनि तपाईँलाई हौसला बढ्या हो कि अब अरूकै कसैको सहयोग हौसलाबाट तपाईँ अगाडि आउनुभएको?
हेर्न चाहिँ मैले पहिल्यैदेखि यो पवित्र दिदी, सपना दिदीले जुन गरिराखेको बेवारिसीहरूको कामहरू मैले पहिल्यैदेखि हेर्थेँ, तर इन्भल्भ म इन्डाइरेक्टली रूपमा चाहिँ म 3-4 वर्ष भयो उहाँहरूसँग काम गरिआएको, तर मलाई मिडियासम्म आउनु मन थिएन। त्यसैले भयो धेरै मैले थाहा थियो मलाई पवित्र दिदीले यस्तो काम गर्नुहुन्छ, सपना दिदीले यस्तो काम गर्नुहुन्छ भनेर म पनि इन्भल्भ थियो त्यसमा पहिले।
सपना रोका मगर त विश्वकै 100 नम्बर सूचीमा परेका छिन्, होइन? अनि उहाँकै प्रेरणाले गर्नुभयो भने
उहाँकै प्रेरणालाई पनि हो, उहाँहरू सबैको प्रेरणाले नै भनौँ न इन्सपायर पनि भएको एउटा एक मैले पढेको पनि त्यही सब्जेक्ट हो, त्यसैले पनि म जसरी पनि
ए, जुन सब्जेक्ट पढ्नुभयो त्यसैमा काम गरौँ भन्ने तपाईँको सोचका साथ विनयजङ बस्नेतसँग आइपुग्नुभयो।
त्यसैमा हजुर
तपाईँले गरेको काम राम्रो होस्, सफल होस्, तपाईँको जिन्दगी भोलिको दिनमा निर्जला तामाङले यस्तो गरिन् भनेर मिडिया सामु आएको देख्न पाऊँ, हामीले पनि अग्रिम शुभकामना दिन चाहन्छु है। र अनि कसैले त यतिसम्म पनि भन्छन्, भोलि तपाईँ आउँदाखेरि सपनाले गरेको काम देखेर त्यस्तै नाम कमाइछ कि भन्ने सोचले आएको हुन सक्छ है निर्जला भन्न पनि सक्छ नि त।
हजुर,
त्यसको लागि चाहिँ पहिले नै तपाईँ के भनिदिनुहुन्छ?
तर सपनाले गरेको कामलाई म नराम्रो भन्दिनँ, उसले गर्नुभन्दा अगाडिदेखि मैले सोचिरहेको थियो, तर मलाई मिडिया सामु आउनु मन थिएन, त्यसैले म मिडियाको सामु नदेखाई इन्डाइरेक्टली रूपले सपनासँगै पनि म गरिरहेको थिएँ, तर म उसलाई त्यस्तो भनेर डाउन गर्न खोजेको चाहिँ होइन, त्यही हो।
ए, त्यसो भए विनयजङ बस्नेत, पवित्र लामा, सपना रोका मगरहरूको सँगै सहकार्य गरेरै जाने सोचका साथ तपाईँ आउनुभयो, अरूको कसैको रिस राह डाह गरेर होइन।
हजुर, त्यस्तो केही होइन, त्यस्तो केही पनि होइन।
ए, अब भोलिको दिनमा अनि के गरिन्छ, यसैमा जीवन काट्ने सोच छ कि भोलि के बन्ने छ? अब पढाइ त यसै विषय सम्बन्धी भयो, अनि भोलि पढेर यही नै गर्ने हो कि अरू केही सोच छ तपाईँको?
हजुर हजुर,
भविष्य के छ तपाईँको?
अब भविष्य यही नै पनि चाहिँ भन्न सक्दिनँ, किन तर गर्ने चाहिँ म यही हो। अब भविष्यमा त अब हुँदै जाँदा भोलिको भविष्य कसले देखेको हुन्छ र, होइन?
त्यही पनि त, उडी छुनु चन्द्र एक भने जस्तो म चन्द्रमा पुग्छु भन्ने त ऊ त लक्ष्य त लिनु पऱ्यो नि।
हजुर हजुर, त्यो चाहिँ हो। अब त्यो लक्ष्य पनि अब यही नै भनौँ न, होइन, गर्दै जाउँ अब के हुँदो रहेछ भनेर सोचेको।
अनि यसमा घर परिवारको पूर्ण रूपमा साथ छ त यो लास व्यवस्थापनमा?
छ, मेरो फ्यामिलीबाट सपोर्ट छ, फ्यामिलीबाट। अनि अहिले म भक्तपुरमा बसिरहेको छु, अनि त्यहाँ पढिरहेको भएर अहिले त्यहाँ त्यो घरमा जुन टेम्पोररीली बसेको हो नि त त्यहाँ त म, त्यहाँबाट पनि मलाई दिदीहरूले सपोर्ट गरिराख्नु भएको छ। अहिले उहाँ पनि सँगै आउनुभएको छ मसँग, अनि त्यही हो, सपोर्ट चाहिँ छ।
अब एउटा हिम्मतवाली नारी भन्न पनि सक्छन् दर्शकहरूले, किनभने अब लास जलाउनु भनेको not a joke, किनभने जो पाए त्यहीले लास जलाउनलाई सक्दैन। त्यो भएर अब तपाईँले अब भोलिको दिनमा यो बेवारिसे लासको संस्था विनयजङ बस्नेतको संस्थालाई कुन हिसाबले अगाडि बढाउने सोचका साथ लाग्नु भएको छ?
त्यसमा त अब कुन हिसाबले
होइन, अब कुन हिसाबले भन्नाले अब तपाईँहरू साथ सहयोग गरेर यत्तिकै अवस्थामा गर्ने कि 75 जिल्लामा शाखा विस्तार गर्ने सोच छ कि भन्न?
त्यो हो, 77वटै जिल्लामा, 75 होइन 77वटै जिल्लामा शाखा खोलेर आफूले सकेसम्मको चाहिँ हिम्मत नहारिकन गर्न मन छ।
हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको कामको कदर सबैले गरून्, अग्रिम शुभकामना दिन चाहन्छु फेरि पनि। र लास्टमा जाँदा जाँदै मैले केही सोध्न भुलेँ कि भने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने दुई शब्दमा भनिदिनुहोस्।
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यो चाहिँ अब मिडियासम्म पहिल्यैदेखि आउन मन थिएन, त्यो एउटा कुरा भइहाल्यो। अब फर्स्ट इन्टरभ्यू जस्तो पनि भयो यो मेरो होइन, भर्खर भर्खर मिडियामा आउँदैछु, त्यसैले अब कति गल्तीहरू भयो होला मबाट, त्यसको लागि चाहिँ सरी। अनि अझै पनि सबैले साथ दियोस् मलाई पनि, त्यही।
हस् त, thank you.
हस् त, thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
त्यतै व्यवसायीहरूलाई लासहरू जलाउने, यताउति बाटोमा त्यहाँ खाना बाँड्ने, लुगा बाँड्ने, त्यस्तै भनौँ अहिले त।
अनि हजुर यो बेवारिसे लास जलाउने जुन संस्था विनयजङ बस्नेतको छ त्यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो?
त्यहाँसम्म चाहिँ म 3-4 वर्ष अगाडिदेखि इन्भल्भ थियो, तर मलाई मिडियामा आउन चाहना थिएन म चाहिँ, किनकि म पढिरहेको थिएँ। पहिला म मेरो पढाइ पुरा गर्छु अनि मात्र म मिडियासम्म पुग्छु, तर काम चाहिँ गरिरहेको थिएँ, पहिल्यैदेखि इन्भल्भ चाहिँ थियो म।
ए, पहिले रूपमा पछाडिबाट सहयोग गरिराख्नु भएको थियो, भइराख्नु भएको थियो।
इन्डाइरेक्टली म इन्भल्भ चाहिँ भइरहेको थिएँ।
हजुरको घर चाहिँ कहाँ?
मेरो सिन्धुपाल्चोक चौतारा
ए, अनि पढाइ कहाँ पुऱ्याउनु भयो?
पढाइ ब्याचलर रनिङ हो अहिले, भक्तपुर बागेश्वरी स्कुलमा पढ्दैछु।
हजुर। ए, अनि यो बेवारिसे लास एउटा हाम्रो नेपाली समाजमा, हिन्दू समाजमा के भन्ने चलन छ भने नारीहरूले लास पोल्नुहुन्न भन्ने चलन छ नि त। अनि यसमा अनि समाजले केही कुरा काट्ला भन्ने डर लाग्दैन तपाईँलाई?
समाजले कुरा त्यो काम गरे नि काट्छ, जस्तो सुकै काम गरे पनि समाजले कुरा काट्छ, त्यो मलाई थाहा छ। तर म मेरो मनले जे भन्छ त्यही गर्छु भनेर नै अगाडि बढेको थियो।
तर छोरीहरूले लास जलाउनु हुँदैन, लास छुनै हुँदैन भन्ने सम्मको समाज छ नि त हाम्रोमा, होइन?
छ।
अनि योभन्दा अगाडि पवित्र लामा बहिनीलेसम्म पनि विनयजङ बस्नेतलाई सहयोग गरिराख्नु थियो। त्यो देखेर पनि तपाईँलाई हौसला बढ्या हो कि अब अरूकै कसैको सहयोग हौसलाबाट तपाईँ अगाडि आउनुभएको?
हेर्न चाहिँ मैले पहिल्यैदेखि यो पवित्र दिदी, सपना दिदीले गरिराख्नु जुन गरिराखेको व्यवसायहरूको कामहरू मैले पहिल्यैदेखि हेर्थ्यो, तर इन्भल्भ म इन्डाइरेक्टली रूपमा चाहिँ म 3-4 वर्ष भयो उहाँहरूसँग काम गरिआएको, तर मलाई मिडियासम्म आउनु मन थिएन। त्यसैले भयो धेरै मैले थाहा थियो मलाई पवित्र दिदीले यस्तो काम गर्नुहुन्छ, सपना दिदीले यस्तो काम गर्नुहुन्छ भनेर म पनि इन्भल्भ थियो त्यसमा।
सपना रोका मगर त विश्वकै 100 नम्बर सूचीमा परेका छिन्, होइन? अनि उहाँकै प्रेरणाले गर्नुभयो भने
उहाँकै प्रेरणालाई पनि हो, उहाँहरू सबैको प्रेरणाले नै भनौँ न इन्सपायर पनि भएको एउटा एक मैले पढेको पनि त्यही सब्जेक्ट हो, त्यसैले पनि म जसरी पनि
ए, जुन सब्जेक्ट पढ्नुभयो त्यसैमा काम गरौँ भन्ने तपाईँको सोचका साथ विनयजङ बस्नेतसँग आइपुग्नुभयो।
त्यसैमा। हजुर
तपाईँले गरेको काम राम्रो होस्, सफल होस्, तपाईँको जिन्दगी भोलिको दिनमा निर्जला तामाङले यस्तो गरिन् भनेर मिडिया सामु आएको देख्न पाऊँ, हामीले पनि अग्रिम शुभकामना दिन चाहन्छु है। र अनि कसैले त यतिसम्म पनि भन्छन्, भोलि तपाईँ आउँदाखेरि सपनाले गरेको काम देखेर त्यस्तै नाम कमाइछ कि भन्ने सोचले आएको हुन सक्छ है निर्जला भन्न पनि सक्छ नि त।
हजुर,
त्यसको लागि चाहिँ पहिले नै तपाईँ के भनिदिनुहुन्छ?
तर सपनाले गरेको कामलाई म नराम्रो भन्दिनँ, उसले गर्नुभन्दा अगाडिदेखि मैले सोचिरहेको थियो, तर मलाई मिडिया सामु आउनु मन थिएन, त्यसैले म मिडियाको सामु नदेखाई इन्डाइरेक्टली रूपले सपनासँगै पनि म गरिरहेको थिएँ, तर म उसलाई त्यस्तो भनेर डाउन गर्न खोजेको चाहिँ होइन, त्यही हो।
ए, त्यसो भए विनयजङ बस्नेत, पवित्र लामा, सपना रोका मगरहरूको सँगै सहकार्य गरेरै जाने सोचका साथ तपाईँ आउनुभयो, अरूको कसैको रिस राह डाह गरेर होइन।
हजुर, त्यस्तो केही होइन, त्यस्तो केही पनि होइन।
ए, अब भोलिको दिनमा अनि के गरिन्छ, यसैमा जीवन काट्ने सोच छ कि भोलि के बन्ने छ? पढाइ त यसै विषय सम्बन्धी भयो, अनि भोलि पढेर यही नै गर्ने हो कि अरू केही सोच छ तपाईँको?
हजुर हजुर,
भविष्य के छ तपाईँको?
अब भविष्य यही नै पनि चाहिँ भन्न सक्दिनँ किन, तर गर्ने चाहिँ म यही हो। अब भविष्यमा त अब हुँदै जाँदा भोलिको भविष्य कसले देखेको हुन्छ र होइन।
त्यही पनि त, उडी छुनु चन्द्र एक भने जस्तो म चन्द्रमा पुग्छु भन्ने त ऊ त लक्ष्य त लिनु पऱ्यो नि।
हजुर हजुर, त्यो चाहिँ हो। अब त्यो लक्ष्य पनि अब यही नै भनौँ न होइन, गर्दै जाउँ अब के हुँदो रहेछ भनेर सोचेको।
अनि यसमा घर परिवारको पूर्ण रूपमा साथ छ त यो लास व्यवस्थापनमा?
छ, मेरो फ्यामिलीबाट सपोर्ट छ, फ्यामिलीबाट। अनि अहिले म भक्तपुरमा बसिरहेको छु, अनि त्यहाँ पढिरहेको भएर अहिले त्यहाँ त्यो घरमा जुन टेम्पोररीली बसेको हो नि त त्यहाँ त म, त्यहाँबाट पनि मलाई दिदीहरूले सपोर्ट गरिराख्नु भएको छ। अहिले उहाँ पनि सँगै आउनुभएको छ मसँग, अनि त्यही हो, सपोर्ट चाहिँ छ।
अब एउटा हिम्मतवाली नारी भन्न पनि सक्छन् दर्शकहरूले, किनभने अब लास जलाउनु भनेको not a joke, किनभने जो पाए त्यहीले लास जलाउनलाई सक्दैन। त्यो भएर अब तपाईँले अब भोलिको दिनमा यो बेवारिसे लासको संस्था विनयजङ बस्नेतको संस्थालाई कुन हिसाबले अगाडि बढाउने सोचका साथ लाग्नु भएको त?
त्यसमा त अब कुन हिसाबले?
होइन, अब कुन हिसाबले भन्नाले अब तपाईँहरू साथ सहयोग गरेर यत्तिकै अवस्थामा गर्ने कि 75 जिल्लामा शाखा विस्तार गर्ने सोच छ कि भन्न?
त्यो हो, 77वटै जिल्लामा, 75 होइन 77वटै जिल्लामा शाखा खोलेर आफूले सकेसम्मको चाहिँ हिम्मत नहारिकन गर्न मन छ।
हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको कामको कदर सबैले गरून्, अग्रिम शुभकामना दिन चाहन्छु फेरि पनि। र लास्टमा जाँदा जाँदै मैले केही सोध्न भुलेँ कि भने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने दुई शब्दमा भनिदिनुहोस्।
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यो चाहिँ अब मिडियासम्म म पहिल्यैदेखि आउन मन थिएन, त्यो एउटा कुरा भइहाल्यो। अब फर्स्ट इन्टरभ्यू जस्तो पनि भयो यो मेरो, होइन, भर्खर भर्खर मिडियामा आउँदैछु, त्यसैले अब कति गल्तीहरू भयो होला मबाट, त्यसको लागि चाहिँ सरी। अनि अझै पनि सबैले साथ दियोस् मलाई पनि, त्यही।
हस् त, thank you.